यसपछिको भिडन्तको लागि शिवबहादुर तिवारी टिका भैरव रातो रिबनमा, पवन पण्डित बारा सेतो रिबनमा तयारी अवस्थामा बसिदिनु होला।
ए घर हान्न।
हाम्रो 50 केजीका खेलाडीहरू र 30 केजीका खेलाडीहरू कृपया खानाको लागि गइदिनुहोला र खानाको लागि आफ्नो कोचसँग सम्पर्क राखिदिनुहोला। 50 केजी र 30 केजीका खेलाडीहरू। 50 केजी र 30 केजीका मात्रै खाना खान जानुहोला, अरू वेटमा हामी कन्टिन्यू गेम गर्नेछौँ।
पहिलो चरणको भिडन्त बराबरीमा टुङ्गिएको छ।
पञ्च। लाइभ चलेन।
स्वागत गीतको लागि यो वा।
लाइभ चलेन। Net slow.
दोस्रो चरणको भिडन्त पनि बराबरीमा टुङ्गिएको छ।
अहिले भएको भिडन्तमा जयराम बुलुन बज्रबाराही विजयी हुनुभएको छ। सम्पूर्ण निर्णायकज्यूहरू रिङबाट बाहिर निस्किनुहोला।
आजका सभापतिज्यू, आजको यस प्रोग्रामको लागि प्रमुख अतिथित्वको आसन ग्रहण गरिरहनुभएका गोदावरी नगरपालिकाका उपप्रमुख आदरणीय दिदी मुना अधिकारीज्यू, त्यस्तै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका यसै वडाका आदरणीय दाई, विशेष अतिथिको रूपमा आदरणीय दाई विष्णुमान महर्जनज्यू, त्यस्तै नेपाल सोकिङ सङ्घका सिहान आदरणीय गुरु राजकुमार श्रेष्ठज्यू, त्यस्तै गरी स्टेजमा आसीन हाम्रो निमन्त्रणलाई स्वीकारेर यस कार्यक्रमलाई माया गरेर आउनुभएका सम्पूर्ण अतिथिवर्गहरू, विभिन्न प्रदेशबाट, सातवटै प्रदेशबाट आउनुभएका आदरणीय गुरुहरू, खेलाडी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूमा म रामहरि खड्का आजको यस प्रोग्रामको तर्फबाट र टिकाभैरव डोजोको तर्फबाट म सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, खेलाडी नै राष्ट्रका गहना हुन् भन्ने मूल उद्देश्य बोकेको टिकाभैरव डोजोले विभिन्न समयमा यस्तो राष्ट्रिय स्तरको प्रतियोगिता गर्दै आएको छ र आज पनि हामी त्यही सिलसिलामा पाँचौँ पटक यसै ठाउँमा यो प्रतियोगिता सञ्चालन गर्दै आइरहेका छौँ। यो प्रतियोगिता सञ्चालन गर्नको लागि हामीलाई विभिन्न क्षेत्रबाट, विभिन्न व्यक्तित्वहरूबाट जुन हामीलाई सहयोग मिलेको छ, जुन हामीलाई साथ मिलेको छ, त्यसको लागि म सम्पूर्ण सहयोगी र सहयोगी हातहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो गोदावरी नगरपालिका, त्यस्तै गरी हाम्रो रवि महर्जनज्यूबाट चाहिँ यो हाम्रो कर्मा कन्स्ट्रक्सन, त्यस्तै गरी सजिलो रोडा ढुङ्गा उद्योग र हाम्रो विभिन्न व्यक्तिहरूलाई धन्यवाद। त्यस्तै गरेर यस कार्यक्रमलाई मेडिकल सहयोग गर्नुभएको आनन्दवन हस्पिटल, हाम्रो यो स्थानीय स्तरमा रहेको मेडिकलहरूले पनि हामीलाई खेलाडीहरूको स्वास्थ्यलाई ध्यान राखेर हामीलाई विभिन्न मेडिकल औषधि उपचारहरू उपलब्ध गराउनु भएको थियो। उहाँहरूलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि विभिन्न बाधा अवरोधहरू आएर आज हामीले यो कार्यक्रम गर्दैछौँ। योभन्दा अगाडि नै हामीले यो कार्यक्रम गर्ने भन्ने गर्दा गर्दै पनि कहिले कोभिड, कहिले के भएर आजको दिनमा चाहिँ जुन कार्यक्रम गर्न हामीले थाल्यौँ र आज हामी यो ठाउँमा छौँ। त्यस्तै गरी अब हामीले आगामी दिनहरूमा पनि यस्ता प्रोग्रामहरू गर्दै जान्छौँ। म के भन्न चाहन्छु भने हामी स्थानीय स्तरको चुनाव नजिक नजिक छौँ। हाम्रा धेरै खेलाडी भाइ बहिनीहरू पनि मतदान दिन योग्य हुनुहुन्छ होला। हामी खेलाडी डोजो र खेलकुदको विकास गर्न सक्ने सक्षम व्यक्ति छानेर हामी कसरी विकास हुन सक्छौँ, खेलेरै कसरी जीवन आर्जन गर्न सक्छौँ र विभिन्न ठाउँहरूमा सहभागी हुन जाँदाखेरि हामी कसरी चाहिँ हामीलाई सहभागी गराउन सक्छौँ र हामीलाई हाम्रो नेतृत्वहरूले कसरी सहयोग गर्छन् भन्ने नेतृत्व छानेर चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारहरू हेरेर चाहिँ आफ्नो उम्मेदवारहरू र त्यसको भोट चाहिँ मूल्याङ्कन यहाँहरूले गर्नुहोला, मलाई जहाँसम्म लाग्छ, होइन? र हामी त छँदैछौँ, प्रोग्रामहरू गरिरहन्छौँ, भेटघाट भइरहन्छ। यति भन्दै मेरो यहाँहरूलाई फेरि पनि यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, प्रमुख अतिथिहरूलाई फेरि पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। होस्।